स्थानमा यस्ता महायज्ञ पवित्र कार्यहरू गर्न थाल्यो भने उहाँहरूको आगमन हुनेछ। फेरि फेरि सम्झिँदै यहाँ प्रमाणपत्रहरू पनि आएका छन्, हामी ती नामहरूलाई दिनेछौँ। अहिले भने राजनीति यसभन्दा अगाडि अगाडि बस्नुभएको थियो र अहिले फेरि पनि म आसन गर्नलाई जोड्न चाहेँ। पत्रकार दाजु हाम्रो सागर ओली पनि आजको यस कार्यक्रममा आइसक्नु भएको छ र उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सागर ओलीका पुत्र प्रसाद ओलीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
वली, गङ्गाराम वली, रञ्जित वली, महावीर वली, विष्णु प्रसाद वली, रेख बहादुर वली, घनश्याम वलीको जीवन सङ्गिनी गनकुमारी वली, रञ्जित वलीको जीवन सङ्गिनी मिना वली, महावीरको जीवन सङ्गिनी कमला वली, विष्णु प्रसाद वलीको हुमा वली, रेख बहादुरको गोमा वली। ताली बजाइदिइराख्नु होला उहाँलाई। यो परिवारलाई हामीले जोरदार ताली बजाइराखौँ। यस्ता दाताको हामीले सधैँभरि सम्मान गर्छौँ, आदर गर्छौँ। सुन्नति गिरी, छोरी सुन्नति गिरी आफूलाई जन्म दिने बाबुआमाको सम्झनामा, सासू ससुराको सम्झनामा उहाँहरूले सम्मान पाउँदै हुनुहुन्छ। मरेर लग्ने केही पनि होइन, केही न केही गरेर छोड्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हरेकले आफ्नो क्षेत्रबाट सहयोग गर्यौँ भने असम्भवको काम पनि सम्भव हुन सक्छ। यो परिवारले यहाँ देखाइदिइरहनु भएको छ हामीलाई। यो परिवार उदाहरणीय बनिरहनु भएको छ हाम्रो लागि।
फोटो।
20,11,111 रुपियाँ। हाम्रो सचिवालयमा अझ नाम लेखाउनेको यो विद्यालय परिवारलाई माया गरिरहनु भएको छ।
राम्रोसँग लेख्नु पर्यो। त्यो लगाइदिएपछि यो पनि लगाइदिनु त पर्यो।
यो परिवारलाई यो विद्यालयले सधैँभरि सम्झिनेछ।
को मूल संयोजकको हैसियतले म मुरी मुरी भित्रैबाट दिलदेखि दिल खोलेर धन्यवाद दिन चाहन्छु। विद्यालयको विषयमा विद्यालय व्यवस्थापन समितिले केही कुराहरू भनिसक्नु भएको छ, त्यो विषयमा म जान चाहँदैन। संयोजकको हैसियतले यो भन्न चाहन्छु, दानहरू जसरी आयो अझै पनि आउने अपेक्षा छ। अहिले केही व्यक्तिहरूले, केही अभिभावकले दान गर्न नसके पनि उहाँहरूले एउटा आश्वासन दिनुभएको छ, तपाईँहरूले भौतिक संरचनाका आधारहरू सुरु गर्नुहोस्, जग खन्नुहोस्, त्यो जगलाई चाहिँ हामी गाह्रो लगाउने काम, ढलाइ गर्ने कामदेखि लिएर सम्पूर्ण सम्पन्न गर्ने कामसम्म गर्छौँ भन्ने आश्वासन यहाँका चाहिँ अलिकति सम्पन्न व्यक्तिहरूले आश्वासन दिएकोले यहाँहरूको बिचमा म त्यो पनि राख्न चाहेको छु। र यहाँ सहयोग गर्ने सबै तह र तबकाका आमा समूह, दिदीबहिनी समूह, टोल विकास संस्था, पूर्व विद्यार्थी, पूर्व शिक्षक, पूर्व व्यवस्थापन समितिका पदाधिकारीहरू र यहाँका उपस्थित सबै अभिभावकहरूबाट जो सहयोग पायो, यो महायज्ञले जो पाउनुपर्ने सहयोग पायो, त्यसमा म साह्रै खुसी छु। र मेरो तर्फबाट एउटा मात्रै के हो भने यो महायज्ञ अलिकति छिटो, छोटो समय छिटो गरियो। यो गर्दाखेरि धेरै कमी कमजोरीहरू रहे होलान्, मर्यादा क्रममा तलमाथि पऱ्यो होला, मान सम्मानमा केही फरक पऱ्यो होला। यो विद्यालयको हेतु संयोजकको हैसियतले म सबैप्रति कहीँ कतै कमी कमजोरी भएका रहेछन् भने म माफी माग्न चाहन्छु। र अर्को एउटा कुरा, यो महायज्ञमा जसरी रकम सङ्कलन भएको छ, यो रकम सङ्कलनको एक एक रुपियाँ, एक एक पैसाको हिसाब तपाईँहरूले माग्न सक्नुहुनेछ, हिसाब खोज्न सक्नुहुनेछ, हिसाब किताबको सबै बारेमा तपाईँहरूले लिन सक्नुहुनेछ। र यो रकमको खुलासा पनि अन्यत्रका व्यवस्थापन, अन्यत्रका विद्यालयहरूले 2 वर्ष 1 वर्षमा घोषणा गरेका छैनन्। तपाईँहरूको बिचमा एक महिनाभित्रमा मैले सबै हिसाब किताबहरू दुरुस्तका साथ अभिभावक भेला गरेर सबैको सामनेमा मैले चाहिँ प्रस्तुत गर्छु भन्ने म तपाईँहरूसँग वचनबद्ध गर्दै आजको समय धेरै लामो नलिउँ। प्रमुख अतिथि पनि आइसक्नु भएको छ, उहाँ निकै व्यस्त हुनुहुन्छ, त्यसैले समय धेरै नलिउँ भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। र अन्तमा सबै दानवीरहरूलाई फेरि पुनः एकपटक सम्झाउँदै बिदा हुन्छु। धन्यवाद।
आए घोडामा सीता खटौलीमा, राम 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 आए घोडामा। हे काटीमा कुटी सुपारी, अलि बेस्ती बजाइदिनु है। हे काटीमा कुटी सुपारी तै छ तखतैमा, नाच्न पाइन नभन्नुस्, नाच्नु बखतैमा, नाच्न पाइन नभन्नुस्, नाच्नुहोस् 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 बखतैमा, नाच्न पाइन नभन्नुस्। हरि हरि। धेरै धेरै। घोराही उपमहानगरपालिका वडा नम्बर 6 लखुवार कम्दा निवासी गङ्गाराम ओली, देवमती ओली परिवारलाई यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै घोराही उपमहानगरपालिका वडा नम्बर 6 लखुवार कम्दा निवासी रञ्जित ओलीको परिवार। 20,11,111 मध्येबाट नै हुनुहुन्छ उहाँ, जो स्वर्गीय बुबा आमा लक्ष्मण ओली र तुलसी देवी ओलीको स्मृतिमा यो दान गर्नुभएको हो। र म विश्व दाई र उहाँको परिवारलाई पनि। सौलियार गाविसका पूर्व उपाध्यक्ष गर्नुपर्ने हुन्छ। त्यसमा चौधरी दाइ गइदिनु होला। र एकछिन हाम्रो यो प्रमुख वाचक सहित अब एकैछिन बस्नुहोला। एउटा यो भित्र यस्तै भर्खरै मात्र फेरि दाताहरूले दान गरिरहनु भएको छ। हामी हुँदासम्म यो दान भइरहनेछ। यति बेला घोराही उपमहानगरपालिका वडा नम्बर 6 निवासी कृष्ण पत्नीबाट 11,105 रुपियाँ प्रदान गर्नुभएको छ। सम्पूर्ण चूर्णबहादुर ओलीज्यूलाई पनि संलग्न हुनको लागि म हार्दिक अनुरोध गर्दछु। केशव महराज्यूलाई पनि समावेश भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हर्कबहादुर डाँगीज्यूलाई पनि समावेश भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भर्खरै फेरि हामीलाई दाङ घोराही उपमहानगरपालिका वडा नम्बर 16 दाताहरूलाई सम्मान पत्र दिएका छौँ र हामी कलाकार त्यसपछि केही गुरुहरूलाई मात्रै यो सम्मान पत्रहरूले विदाई गरेका हो। अब भने हामी यो मूल समिति यो प्रशंसा पत्र दिनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा म स्वागत गर्न चाहन्छु सागर ओली। हामी अहिले घोराही उपमहानगरपालिका वार्ड नम्बर 6 जयशेर मा.बि रावतगाउँ स्कुलमा आइपुगेका छौँ, जहाँ उच्च शिक्षा र प्राविधिक शिक्षाका लागि महायज्ञ लगाइँदैछ।
त्यसै गरी वडा नम्बर 16 लखुवार विकास संस्थालाई पनि म प्रशंसा पत्र दिनको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ हामीले कार्यक्रमका संयोजक महावीर ओलीसँग कुराकानी गर्दैछौँ यस महायज्ञका विषयमा।
र उहाँ झाँक्री जुलुसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो।
कार्यक्रममा स्वागत छ यहाँलाई।
त्यसै गरी
धन्यवाद।
यो महायज्ञ के उद्देश्यका साथ लगाउँदै हुनुहुन्छ?
घोराही उपमहानगरपालिका वार्ड नम्बर 16 बाङ झाँक्री जुलुसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको जाति टोल विकास संस्थालाई पनि म प्रशंसा पत्र दिनको लागि हार्दिक अनुरोध गर्दछु।
अब यो विशेष गरेर हामीले महायज्ञ लगाउनुको पछाडि यो एउटा पिछडिएको गाउँभित्र पर्ने एउटा मावि हो। यसका आसपासका विद्यालयहरूमा जानको लागि, उच्च शिक्षा तहमा जानको लागि करिबन 4 किलोमिटर हिँड्नुपर्छ र हामीले यहाँ उच्च शिक्षाको लागि र प्राविधिक शिक्षाको लागि यो महायज्ञ लगाएका हौँ।
त्यसै गरी घोराही 6 चोरगाउँ आस्था टोल विकास संस्था झाँक्री जुलुस महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई पनि प्रशंसा पत्र दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सोचे अनुरूप यो महायज्ञमा रकम सङ्कलन भयो, के छ अवस्था?
त्यस्तै घोराही उपमहानगरपालिका 6 टोल छारी टोल लखुवारलाई भुवन बहादुर डाँगीको मेला आयोजक समितिका अध्यक्ष तथा दान सङ्कलन सहयोगी हुनुहुन्थ्यो।
अब यहाँका अभिभावकहरू उच्च शिक्षाको लागि र प्राविधिक शिक्षाको लागि उत्साहित भएको देखियो।
उहाँ महत्त्वपूर्ण काम गर्नुभएको छ।
हामीले सोचेको भन्दा धेरै माथिल्लो स्तरबाट दाताहरू प्रस्तुत हुनुभयो।
प्रशंसा पत्र दिनको लागि म इम बहादुर भुवन बहादुर डाँगीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म साह्रै खुसी छु।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
यसै गरी हाम्रा सामु हुनुहुन्छ उपसंयोजक रेखबहादुर ओली, कार्यक्रममा स्वागत छ यहाँलाई।
अनुरोध गर्दछु।
धन्यवाद।
यो महायज्ञ त यहाँहरूले लगाउनु भयो, अब धेरै जग्गा दान गरेको भन्ने सुन्नेमा आयो।
त्यसै गरी आर्मराई स्कुल बोर्डिङ स्कुल
अब जग्गा भन्ने बित्तिकै बिक्ला नबिक्ला, कसरी यो भवन निर्माण गर्नुहुन्छ त?
उहाँले पनि
यो पैसा नगद त भएन त।
नै हामीसँग लगभग 90% जति हामीसँग नगदी उठेको छ, 10% जति हो हामी
त्यसै गरी अस्थायी प्रहरी चौकी सरदाङका प्रहरी रमेश कुमार सिंह शिक्षा प्रमुख उहाँले
जग्गादाताहरूले जग्गा दान गर्नुभएको छ।
महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा प्रशंसा पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु रमेश कुमार सिंहज्यू।
उहाँहरूले पनि के वचनबद्धता व्यक्त गर्नुभएको छ भने हामीहरूसँग अहिले नगद नभएको कारणले हामीले अहिले जग्गा दान गर्दैछौँ, त्यो हामीले आफै व्यवस्था पनि मिलाउँछौँ भन्ने उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ।
त्यस्तै अस्थायी प्रहरी चौकी सरदाङका प्रहरी जवान दिपेन्द्र डागीज्यू, उहाँलाई पनि म प्रशंसा पत्र दिनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो कारणले जग्गा हामीहरूलाई दान गरेको कारणले हामीले सोचेको उच्च शिक्षा र प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि यसबाट हामीलाई अप्ठ्यारो हुन्छ जस्तो आयोजकलाई लागेको छैन।
त्यसै गरी अस्थायी प्रहरी चौकी सरदाङकै प्रहरी हवलदार जगतबहादुर थापाज्यूलाई प्रशंसा पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
जस्तो धेरै ठाउँमा जग्गा दान दिने तर पछि पास नगरिदिने समस्या पनि छ। यो यस्तो अवस्था आयो भने कसरी अगाडि बढ्नु होला?
त्यसै गरी अस्थायी प्रहरी चौकी सरदाङका प्रहरी हवलदार दानप्रसाद नगरकोटीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
हामीहरूले अहिले उहाँहरूलाई एउटा कागज पनि प्रष्ट रूपमा कागज गरेका छौँ। योभन्दा अगाडिका यस्ता किसिमका समस्याहरू हामीले देखेको हुनाले हामीले त्यो कुरालाई सूक्ष्म हिसाबले बुझेका थियौँ र त्यो कुरालाई पनि ख्याल गरेर मध्यनजर राख्दै हामीले यही मूल समितिभित्रका सदस्यहरूका नाममा हामीले कागज बनाएर राखेका छौँ।
त्यस्तै अस्थायी प्रहरी चौकी सरदाङका प्रहरी जवान लक्ष्मण पुरीज्यूलाई प्रशंसा पत्र लिइदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी प्रहरी जवान समीर कुमार थारूज्यूलाई पनि म प्रशंसा पत्र दिनको लागि हार्दिक अनुरोध गर्दछु। अस्थायी प्रहरी चौकी सरदाङका प्रहरी जवान ज्यूलाई पनि म
अहिलेसम्म उठेको रकम कति हो?
अहिले हाम्रो यकिन ठ्याक्कै त अझै जानकारी छैन, बेलुकासम्म होला, तर 1 करोडभन्दा माथि हामी पुगेका छौँ।
प्रशंसा पत्र दिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
लक्ष्य प्राप्त गर्ने महायज्ञ अब सुरु हुन्छ। अब महायज्ञ सुरु हुन्छ। तपाईहरूले जतिखेर यहाँ प्राविधिक शिक्षाको कुरा गर्नुभएको छ, 10-2 जोडको कुरा गर्नुभएको छ, शिक्षाको स्तर उन्नतिको कुरा गर्नुभएको छ, ती कामको महायज्ञ, शैक्षिक महायज्ञ, सामाजिक महायज्ञ, सांस्कृतिक महायज्ञ अब सुरु हुन्छ। आजसम्म तपाईहरू महायज्ञको निम्ति जुन सामूहिक पहल र प्रयास गर्नुभयो, यसलाई तपाईहरूले निरन्तर जारी राख्नुपर्नेछ। महायज्ञ रमाइलो वस्तु मात्र होइन, महायज्ञ एउटा आध्यात्मिक चेतना अभिवृद्धि गर्ने साधन त हो नि। त्यसैले हामी ठाउँ ठाउँमा महायज्ञ आयोजना गर्छौँ। यो हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो, हाम्रो पन हो। मैले बार बार भन्ने गर्छु, हरेक महायज्ञमा मेरो सहयोग रहन्छ। तर महायज्ञले अर्को पनि काम गर्छ। तपाईहरू यो विद्यालयको सेरोफेरोमा कहीँ कतै अलिअलि तितो पिरो पनि थियो होला कुनै न कुनै रूपमा। ती तपाईहरूका आपसी तिता पिराहरूलाई महायज्ञले चाहिँ के भन्छन्, हटाइदिन्छ। हटाएको होला, हटाएको मैले महसुस गरेको छु, तपाईहरूले पनि महसुस गर्नुभएको होला। यो बहुत महत्त्वपूर्ण कुरा, सामाजिक सम्पत्तिको कुरा हो यो। हाम्रा आफ्ना सानातिना झिना मसिना बुझेर नबुझेर हामी आपसमा तिता पिरा हुन्छन्, महायज्ञले यस्ता तिता पिरा बगाएर लाग्छ। एउटा महत्त्वपूर्ण काम महायज्ञको। अर्को कुरा तपाईहरूले चाहिँ के भन्छन्, यो स्कुल हाम्रो हो भनेर चाहिँ सामूहिकता देखाउनु भयो। स्कुलप्रति तपाईँहरूको सदाशयता, सद्भाव, यो पनि तेस्रो महत्त्वपूर्ण पक्ष हो। तपाईहरू सबले सामान्यतया हामीले के भन्छौँ भने हेडमास्टरले गर्नुपर्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्षले गर्नुपर्छ, या वडा अध्यक्षले गर्नुपर्छ, या मेयरले गर्नुपर्छ, यस्तो मानसिकता हाम्रो हुन्छ। त्यस्तो होइन। आफ्नो टोल आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो स्कुल आफै बनाऊ सामूहिक रूपमा। यो सन्देश पनि महायज्ञले दिएको छ। यो बडो महत्त्वपूर्ण कुरा हो।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
पनि यहाँ दान गर्नुभएको छ। तरकारी र दुध बेचेका र सञ्चित गरेका पैसाहरू पनि यहाँ तपाईहरूले दान गर्नुभएको छ र शिक्षक साथीहरूले आफ्नो तलब काटेर पनि यो महायज्ञको लागि दान गर्नुभएको छ। विभिन्न दानवीर दाताहरूले आफ्नो सके अनुसारको दान यहाँ गर्नुभएको छ। सबैको भावना जोडिएको छ, सबैको सहभागिता यहाँ भएको छ। त्यसैले गर्दा तपाईहरू ढुक्क हुनुहोस्। तपाईहरूले गरेको दान हामीहरूले चुहाट हुन दिने छैनौँ। जुन लक्ष्यका साथ हामीहरूले यो महायज्ञ सञ्चालन गरेका हौँ, पक्कै पनि आज 9 दिनको एउटा महायज्ञ समापन त हुँदैछ, तर नयाँ कार्यको प्रारम्भ पनि हुँदैछ। त्यसैले यो 9 दिनभित्र धेरै हाम्रा दाताहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ होला, सबैलाई हामीले जानकारी गर्न सकेनौँ होला। पक्कै पनि आगामी दिनहरूमा हामीले सञ्चालन गर्ने उच्च शिक्षा र प्राविधिक शिक्षा को कार्य जब हाम्रो थालनी हुन्छ, आगामी दिनमा छुट्नुभएका दाताहरूको पनि सक्रिय सहभागिता हुनेछ भन्ने कुरा यो मूल आयोजक कमिटीले विश्वास लिएको छ।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।